दुश्मन होइनन्। निजी विद्यालय राज्यका दुश्मन होइनन्। निजी विद्यालय राज्यका दुश्मन होइनन्। निजी विद्यालय राज्यका दुश्मन होइनन्। दिँदै आएको 10% छात्रवृत्ति कायम गर। हाम्रो लगानीको सुरक्षा गर। हाम्रो लगानीको सुरक्षा गर। हाम्रो रोजगारी खोस्न पाइँदैन। हाम्रो रोजगारी खोस्न पाइँदैन। युवालाई विदेश पठाउने नीति बन्द गर। युवालाई विदेश पठाउने नीति बन्द गर। हाम्रो रोजगारी खोस्न पाइँदैन। शिक्षा विधेयक संशोधन गर। शिक्षा विधेयक संशोधन गर। सर्वस्वीकार्य शिक्षा ऐन जारी गर। पूर्ण छात्रवृत्ति गैर नाफामूलक शब्द खारेज गर। निजी सम्पत्ति मास्न पाइँदैन। निजी सम्पत्ति मास्न पाइँदैन। हाम्रो रोजगारी खोस्न पाइँदैन। हाम्रो रोजगारी खोस्न पाइँदैन। युवालाई विदेश पठाउने नीति चाहिँदैन। युवालाई विदेश पठाउने नीति चाहिँदैन। शिक्षा विधेयक संशोधन गर। सर्वस्वीकार्य शिक्षा निर्माण गर।
र शिक्षकहरू पनि यहाँ आन्दोलनमा आउनुभएको छ।
आदरणीय निजी विद्यालय सञ्चालक सम्पूर्ण साथीहरू, हामी अहिले नेपाल सरकार तथा कानुन निर्माणको तहसम्म हाम्रो यो आवाजलाई पठाउनलाई मार्फत प्रमुख जिल्ला अधिकारीज्यू हुँदै ज्ञापन पत्र बुझाउन आज एउटा कोणसभाको हाम्रो केन्द्रीय कार्य समिति, केन्द्रीय हिसाब प्याप्सन अभियान लगायत सम्पूर्ण निजी विद्यालयसँग सम्बद्ध सङ्गठनहरूले आयोजना गरेको यो कार्यक्रममा, जिल्लाव्यापी कार्यक्रममा 77 जिल्लामा एकै समयमा अहिले हामी हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालयका अगाडि हामी यसरी नै कार्यक्रम गरिरहेका छौँ।
गुणस्तरीय शिक्षा निजी विद्यालयको प्रतिबद्धता, सङ्घीय शिक्षा ऐन निजी विद्यालय बन्द गर्न ल्याउने लागेको नीति विरुद्ध कोणसभा कार्यक्रम भइरहेछ।
यो हाम्रो आवाज आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार तथा नेपालका सम्पूर्ण कानुन बनाउने तहसम्म पुगोस् भन्ने कामना गर्दै फेरि एकपटक हामी हाम्रो नारालाई बुलन्द आवाजमा हाम्रो लगानी, हाम्रो रोजगार, हाम्रो घाँस बाँस कपासको यो संसर्ग भएको, यो सरकार भएको यो विषयमा हामी उपस्थित भएका छौँ। हामी पुनः एकपटक यो एक आवृत्ति यो नाराले प्रमुख जिल्ला अधिकारीज्यूलाई झकझक्याउँदै हाम्रो आवाजलाई नेपाल सरकारसम्म पुर्याइदिनु हुन अनुरोध गर्ने फेरि पनि जमर्को गर्दैछौँ। नारामा साथ दिँदै हुनुहुन्छ।
निजी लगानीको सुरक्षा गर,
सुरक्षा गर, सुरक्षा गर,
पूर्ण छात्रवृत्ति खारेज गर,
खारेज गर, खारेज गर,
गैर नफामूलक शब्द खारेज गर,
खारेज गर, खारेज गर,
शिक्षाका विदेशी दलाल होसियार,
होसियार, होसियार,
निजी सम्पत्ति मास्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
दिँदै आएको 10% छात्रवृत्ति कायम गर,
कायम गर, कायम गर।
हाम्रो रोजगारी खोस्न पाइँदैन,